हाम्रो फर्स्ट साल गइसकेपछि केही चाहिँ बिलेट तारमै चाहिँ तपाईँको अट्किए हजुर है।
ए
यो बिलेट तारको तलबाट चाहिँ हिँड्नुपर्ने अवस्था आयो होइन, तलबाट जाँदा बिलेट तारमै अट्किए, त्यसमा फेरि करेन्ट जोडेको छ, चाहिँ बङ्करमा आर्मी छिरेको छ।
ए छ
अनि त्यहाँबाट ब्रेल चाहिँ के अरे एलएमजीको चाहिँ ब्यारल बाहिर निकालेको छ, त्यहाँबाट ड्याङड्याङ्गी हानेको छ।
अह
यो एलएमजीका दुईवटा बुलेटहरू लागेको हजुर, सर्ट सर्ट ड्याङड्याङ हुन्छ, त्यसको त अटो हुन्छ नि त सिस्टम।
हजुर हो
अनि लाग्दा ड्याममा ढलिसक्यो, ढल्यो त काँडे तारमै ढल्ने हो नि, बिलेट तारमै ढल्ने हो नि, त्यही ढलेँ।
ए ए तपाईँ त्यही धन्नु नि? हो।
अनि त्यसपछि फर्स्ट साल चाहिँ हाम्रो सक्यो हजुर। सकिसकेपछि फर्स्ट सालमा
ए यो कति बजीतिर सर लगभग फर्स्ट एसएललाई यसरी क्षति भएको चाहिँ तत्कालै हो?
11 बजीतिर हजुर उसले हानिराखेको छ।
11 बजे है।
अनि त्यसपछि गएर मलाई समात्न पाउँदैन ढल्छन्, मलाई समात्न पाउँदैन ढल्छन्। त्यसो भएपछि मैले पछि भने मलाई लिन आऊ तिमीहरू भन्ने भयो।
तपाईँलाई ल्याउन गएकोहरू पनि ढलेको ढले
अनि पश्चिमको सेना चाहिँ लडाइँ लडाइँ भयो, पूर्वको सेना ब्याक भयो, पश्चिम सेना लडाइँ लडाइँ भयो, एउटा अर्को पुरै खाली भयो।
हो, फेरि त्यही आएन तपाईँहरूमाथि।
अनि आर्मीले के गर्यो भन्दाखेरि माथिबाट जब चाहिँ हेली बस्यो अनि पानी खान पाए, अनि हतियार पनि फेरि थपे, अनि गोलीगट्टा थपे, सेना थपे, अनि ऊ मजबुत भएछ।
हो हो हो। सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना सैन्य कमान्डर, यो पछिल्लो दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
पछिल्ला दिनहरू अब अहिले खासमा अब यो घाइते हो म,
हजुर
जनयुद्धको घाइते हो। अहिले पछिल्लो दिनहरू अब अहिले खासमा के छ भने अब जनयुद्धको घाइतेको औषधि उपचार पनि भइरहेको छ।
हजुर
अब नियमित औषधि उपचार गर्नुपर्ने परिस्थितिको घाइते हो, गम्भीर खालको।
हजुर हजुर।
त्यसो भए हुनाले अहिले हामीले अब यो नियमित गतिविधि भन्नाले अब सामान्य मैले फर्म चलाएर बसिरहेको छु हजुर।
ए हजुर। बसाइ कैलालीमै छैन सर?
कैलालीमा छ हजुर,
पुर्ख्यौली घर चाहिँ कालीकोटतिर होइन सर?
कालीकोट राजकोट नगरपालिका।
अहिले घर परिवारमा को को हुनुहुन्छ नि सर?
घर परिवारमा अहिले मेरो परिवार हुनुहुन्छ, दुईवटा बच्चा छन्।
हजुर। ए
अनि बुवा चाहिँ जनयुद्धकालकै अवस्थामा चाहिँ प्रहरीले नै सेनाले नै मारेको हो,
ए राज्यद्वारा होइन?
राज्यद्वारा नै मारेको हो। अहिले आमा हुनुहुन्छ अनि दुईवटा बहिनी हुन्।
हजुर हजुर
एउटा बहिनी चाहिँ राजकोटमै कालीकोटमै त्यहाँ बिहे गरेको छ, एउटा बहिनीले बिहे गरेको छैन, एउटा भाइ हुनुहुन्छ।
हजुर हजुर। ए माथि 7जना है।
जम्मा जम्मै 7 जना परिवार छ हजुर।
कालीकोटतिर पनि निस्किनुहुन्छ सर आजभोलि?
आजभोलि नै कालीकोट त गइरहेको छौँ, अलिक पछि जानुपर्ने छ।
ए गइराख्नुहुन्छ है।
घर परिवारमा बहिनी चाहिँ त्यहाँ हुनुहुन्छ, अरू सबै आमा अनि मेरो बच्चा बच्ची अनि भाइ अनि परिवार सबै यतै छौँ
हजुर हजुर। जनयुद्धमा लामो समय रहनुभयो नि है सर तपाईँ?
हजुर। लामो समय हजुर।
कति सालको भूमिका सर?
म 2057 साल हजुर हजुर निरन्तर जनमुक्ति सेनामा 2057 सालमा भूमिगत भएँ।
57को है। जनमुक्ति सेनामा निरन्तर खट्नुभयो।
सुरुमा मिलिसियामा थिएँ गाउँमा।
हजुर सर। हजुर सर।
कालीकोट भनेको अब जनयुद्धको खास आधार इलाका नै हो।
हो
अब त्यहाँ चाहिँ अब दङ्गा प्रहरी भन्ने थियो त्यो बेला।
हो।
अब त्यो बेला उनीहरूले चाहिँ अब हामीले त्यहाँ खासमा विद्या थियो त्यति बेला होइन, पढ्दै थिएँ हजुर।
हजुर। पढ्दै हुनुहुन्थ्यो सर?
अब स्कुलमा आएर उनीहरूले केरकार गर्ने अनि त्यसपछि गएर स्कुलमा आएर पिट्ने भएपछि हामीले बस्न सकेनौँ।
हजुर।
एउटा अब पढ्ने माहौलै भएन।
पढ्ने माहौलै भएन। हजुर सर।
अब परिवर्तनको लागि खास चाहिँ के छ भन्दाखेरि माओवादी जनयुद्धमा जानुपर्छ भन्ने चाहिँ बुझाइ भयो अनि जनयुद्धमा हिँड्यो हजुर।
हजुर सर। कति वर्षको हुनुहुन्थ्यो सर तपाईँ?
म 13 वर्ष हजुर।
13 वर्षमा है?
हजुर
भूमिगत हुँदा 13 वर्षको।
13 वर्ष हजुर।
त्यो बुवा आमाले मान्नुभयो सर एउटा 13 वर्षको छोराले युद्धमा जानलाई?
बुवा आमाले चाहिँ मान्नु भएन, अब नमान्दै पनि अब गइयो भनौँ न, अब जिद्दी गरेर हिँड्यो।
हजुर। स्कुलमा पढ्ने वातावरण छैन, गाउँमा बस्ने वातावरण छैन, त्यो अन्तिम विकल्प थियो सर?
पातमा भएन, छैन छैन, अन्तिम विकल्प थियो। त्यो बेला के थियो भने कालीकोटमा खासमा चाहिँ रुकुम रोल्पाको चाहिँ छापामार भन्ने, रुकुम रोल्पाबाट जनयुद्ध उदय भएको खास हामीले त्यो बुझाइ त्यो हामीलाई त्यो क्लास पाउँथ्यौँ।
हो हो
रुकुम रोल्पाबाट छापामार भन्ने त्यहाँ चाहिँ आउनुभएको थियो र राजनीतिक कर्मीहरू पनि त्यो बेलाको चाहिँ भूमिगत जीवनमा हामीलाई क्लास दिने र हामीलाई चाहिँ यो परिवर्तनका लागि हामी हिँड्नुपर्छ, हामी अन्य अत्याचारमा परेका छौँ, हामी मान्छे भएर बाँच्नु पाइएको अवस्था छैन, त्यसो भएको कारणले हिँड्नुपर्छ भन्ने भएर हामी राज्यका विरुद्धको सङ्घर्ष सुरु भएको हजुर।
हो। हजुर। हो। हजुर हजुर हजुर। सर आज म तपाईँ मार्फत चाहिँ तपाईँ घाइते भएको ठाउँ रुकुम खाराको दोस्रो हमला है सर।
हजुर
2000 61 साल चैत्रको 25 गते होइन सर, जहाँ चाहिँ तपाईँले रगत बगाउनु भएको छ त्यो ठाउँमा थुप्रैजना आफ्ना सहयोद्धाहरूलाई त्यो रुकुम खाराको ब्यारेकमा छोडेर फर्किनु भएको छ होइन। त्यो विषयमा कुराकानी गर्दैछु हामी, क्रमशः जाउँ न है सर प्लिज। तपाईँ त्यो बेलामा पश्चिम डिभिजनमै हुनुहुन्थ्यो होइन सर?
पश्चिम डिभिजन हजुर।
तपाईँहरूको यात्रा चाहिँ कसरी सुरु भयो सर यहाँबाट?
हाम्रो यात्रा हामी खास चाहिँ हामी पश्चिम डिभिजनमा हामी हो।
हजुर
हामी अछाम अनि डोटी अनि त्यसपछि गएर यो कैलाली, खासमा यो एरिया अनि डडेलधुराको बिचको भागमा हामी हुन्थ्यौँ।
हजुर हजुर सर।
अनि हामी चाहिँ के छ खास गरेर डोटीको घाँगल अनि त्यसपछि कैलालीको पन्डन अनि कैलालीको बाँसुबीर हुँदै अनि हामी यो चाहिँ कैलालीको यो हाइवेभन्दा माथिल्लो यो आमखैया भन्ने ठाउँ छ, मसुरिया छ।
हजुर। ए हजुर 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 हजुर
अहिले हाम्रो पहिला हामी ब्यारेकमा पनि बस्यौँ, पछि आएर तालबन्दको चाहिँ मुसुरिया पनि बसेको हो।
हजुर सर। हजुर
यो एरिया र लम्की एरिया अनि दुर्गौली एरिया यो हामी कैलालीमा खास कार्यक्षेत्र हाम्रो यो हुन्थ्यो।
हजुर
रेड भयो भने अनि योजना भयो भने हामी रेड गर्न जान्थ्यौँ।
हजुर।
रुकुम खारा पनि गएको, त्यसपछि गएर म्याग्दीमा पनि गयौँ हामी, रमापुर पनि अब भयो होइन।
हो, तर स्पेसल क्षेत्र चाहिँ यो।
स्पेसल क्षेत्र भनेको हाम्रो खासमा हाम्रो सेभलेनिङ ठाउँ भनेको नै हाम्रो कैलालीको माथिल्लो भाग हो, पहाडी भाग हो।
हजुर। ए हजुर।
पहाडी भागमा हामी प्रायः धेरै हुन्थ्यौँ।
हो।
र यो हाम्रो चाहिँ हामी खिमोडी, पन्नोन, चिरकट्टे भन्ने ठाउँ छ कि हजुरको त्यो होइन, त्यहाँ चाहिँ खिमोडीमा प्रहार कामरेड बटालियन कमान्डर हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ चाहिँ प्रहार चौधरी नै हुनुहुन्छ।
हजुर हजुर
यो कैलालीमा उहाँको चाहिँ जन्मस्थल हो।
हजुर
उहाँको पनि त्यहाँ शहादत भएको हो। र थुप्रै चाहिँ योद्धाहरू हामीले गुमायौँ त्यो पन्डनको भूमिमा र त्यो खिमोडीको भूमिमा।
हजुर हजुर हजुर
प्रायः हाम्रा लडाइँहरू भासुवीरदेखि लिएर पन्डनदेखि लिएर चिरकिटदेखि लिएर त्यो भइरहेको थियो हजुर।
हजुर। त्यसपछि चाहिँ खारातिर लाग्नुभयो।
त्यसपछि खारातिर लाग्यो। त्यो रेन्जर बटालियन भन्ने त्यो त्यति बेला चाहिँ बनाएको थियो।
हजुर
रेन्जर बटालियन भन्नाले पहिला हामीले चाहिँ हामीसँग खासमा लडाइँमा अब यो सेना र सशस्त्र प्रहरीको एउटा फ्युजन बनाएको दङ्गा भन्ने थियो, त्यो लडिरहेको थियो होइन।
हजुर। हो
अनि त्यसपछि गएर उनीसँग खासै त्यो लडाइँमा चाहिँ हामी अगाडि नै थियौँ, हाम्रो जनमुक्ति सेना अगाडि नै हुन्छ।
हो
हामीले जहाँ चाहिँ के छ भने हाई पोस्ट जसको चाहिँ सेक्योर हुन्छ उसले नै लडाइँ जित्ने हो होइन।
हो
हाम्रो हाई पोस्ट सेक्योर हुन्थ्यो, हामी जहिले पनि जित्यौँ।
हो
र त्यसपछि गएर चाहिँ उसले चाहिँ फोर्टिफिकेसन र योजना चाहिँ उसले सरकारले चेन्ज गर्यो होइन।
हो। हजुर
शाही सेना थियो, राजाले सरकार चलाएको, एकाङ्की शासन चलाएको, उनीहरूले चाहिँ चेन्ज गरेपछि खासमा बाहिरबाटको फोर्टिफिकेसन अमेरिका भन्ने थियो त्यति बेला, अमेरिकाको फोर्टिफिकेसन लागू गरेर एउटा रेन्जर फोर्स तयार गरेर त्यो सेना हिँड्न थाल्यो भने तपाईँको जङ्गलमा हामी बस्ने भयौँ, आर्कमा बस्ने भयौँ।
हजुर हजुर हजुर। हो हो। हजुर। हो।
त्यो सेना हिँडेको चाहिँ के छ भने थाहै नहुने, सेउला पात पनि नहल्लिने है।
ए है।
त्यसो हुँदाखेरि के छ भन्दाखेरि हामी पन्नोनका एरियाहरूमा थुप्रो लडाइँहरू हामी लड्यौँ।
हो हो
हामी हाई पोस्टमा हुँदा हामी लखेट्थ्यौँ।
हो।
भासुवीरमा पनि कैलालीको भासुवीरमा धेरै मान्छेहरूको शहादत भयो, के अरे जनमुक्ति सेना योद्धाहरूको शहादत भयो।
हजुर। हो।
र खासमा खिमोडीमा हामीले के गर्यौँ भने हामीले सेनालाई घेरा हालेर खिमोडीमा हामीले हतियार सबै चाहिँ कब्जा गरिदिएको, उनीहरूको चाहिँ गोलीखट्टा सबै कब्जा गरिदिएको।
हजुर हजुर हजुर। ए हजुर।
अनि कब्जा गरेर हामीले सेनाहरू, केही सेनाहरू चाहिँ नियन्त्रणमा लियौँ र बाँकी सेनाहरू भागे।
ए
भागिसकेपछि पछि चाहिँ हेलिकप्टरबाट सबै प्रयोग गरेर धेरै सेनाहरू त्यहाँ सहभागी गराएर पछि चाहिँ यहाँ चाहिँ अलिकता उसले हस्तक्षेप गरे पनि, तर लडाइँहरू लगभग लगभग 25-26वटा लडाइँहरू हजुर हाम्रो यो क्षेत्रमा लडियो होला, मुठभेडहरू भयो हजुर।
हजुर। यो क्षेत्रमा भयो। हजुर हजुर। खाराको लागि चाहिँ जानुपर्छ भनेरै यताबाट हिँड्नु भएको छ तपाईँहरू?
खाराको लागि होइन, हामीले चाहिँ अब खाराको लडाइँ लड्नुपर्छ भन्ने हामीले यहाँ थाहा भएन, हामीले यहाँ थाहा भएन।
थाहा थिएन।
हामीले यही क्षेत्रमा थियो।
त्यति बेलामा तपाईँहरू यही क्षेत्रमै हुनुहुन्थ्यो भने सर?
हाम्रो ब्रिगेड चाहिँ तेर्सो के अरे लिस्नेगाम स्मृति ब्रिगेड भन्ने थियो, 7औँ डिभिजनको लिस्नेगाम स्मृति ब्रिगेड, लिस्नेगाम स्मृति ब्रिगेड।
हजुर हजुर सर। हजुर
अहिले हामीले अब चाहिँ के छ भन्दाखेरि पूर्वको प्लानमा हामीले हिँड्नुपर्छ भन्ने भएर हामी यो कैलालीबाटै हिँडेको होइन।
हजुर हजुर। ए
कैलालीबाटै सोल्टा भएर हामी जाजरकोट भएर, हजुर जाजरकोट भएर हामी हिँडेको, हामी रुकुमको खाराको लडाइँमा सहभागी भएको।
हजुर। ए जाजरकोट पुगेर है? हजुर। ए तपाईँहरू चाहिँ रोल्पाको कुन ठाउँमा गएर जोडिनु भयो सर अन्य फर्मेसनसँग?
अन्य फर्मेसनसँग हामीले
रोल्पामै जोडिनु भयो नि होइन?
रोल्पामै जोड्यो हजुर, रोल्पामा अन्य फर्मेसनसँग जोड्यौँ।
ए हजुर।
र त्यो बेला चाहिँ हामी कम्पनी सह कमान्डरभन्दा माथिकोलाई एकचोटि चाहिँ एकै ठाउँमा केन्द्रित गरेर हामीलाई प्लान भन्नुभयो होइन।
हजुर। ए खारा हो भन्ने कुरो थाहा भयो सर?
त्यति बेला खारा भन्ने थाहा भयो, खारा हो भन्ने थाहा भयो।
हजुर। ए
खारा हो भन्ने थाहा भएपछि त्यति बेला हाम्रो अब प्रभाकर, जनार्दन शर्मा प्रभाकर पश्चिम डिभिजन कमान्डर नै हो होइन।
हो, कमान्डर। हजुर हजुर।
अनि त्यसपछि गएर खासमा धेरै चाहिँ खारा हो भन्ने भयो, हामीले क्लास दियो होइन।
हो। हजुर।
उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि एक ठाउँमा सबै चाहिँ डिभिजन नै केन्द्रित गरेर अब हामीले चाहिँ लडाइँको अन्तिम तयारीमा हिँड्नुपर्ने अवस्था छ, अनि खाराको लडाइँ चाहिँ लड्नुपर्ने हो, खाराको ब्रेक हेड गर्नुपर्ने भएको हुँदा हामीले चाहिँ दक्षिण पश्चिम के अरे पश्चिम दक्षिणबाट हाम्रो डिभिजन जाने हो, पश्चिम डिभिजन जाने हो र हामीले लडाइँ जित्नुपर्छ भन्ने चाहिँ भयो।
हो। हजुर। ए ए हजुर। हजुर।
तर खास खाराको चाहिँ त्यो भूगोलको बारेमा अध्ययन चाहिँ भएन होइन।
हजुर। ए ए
कहाँ पोस्ट छ, कहाँ चाहिँ तपाईँको मेजर बसेको छ,
त्यो तल्लो तहसम्म चाहिँ त्यो खालको प्रशिक्षण भएन।
प्रशिक्षण यस्तो प्रशिक्षण तल्लो त हामीलाई पनि चाहिँ भएन क्या। हामी त्यति बेला के एसआल कमान्डरै थियौँ हामी।
ए ए हजुर।
प्लाटुन सह कमान्डरभन्दा माथिको लेभलको एउटा कमान्डरलाई एसआलको कमान्ड दिएको थियो होइन।
ए हजुर हजुर।
किनभने एसआलमा अब हुने भनेको त्यही 30-31 जनाको खास स्पेसल फोर्स जाने हुन्थ्यो।
हो हो।
त्यो बेला खासै त्यो राम्रोसँग अध्ययन चाहिँ भएन होइन।
ए
किनभने हामीले म्याग्दीको लडाइँ लड्दाखेरि हामीले पुरै चाहिँ भूगोलको अध्ययन थियो होइन।
हो हो
कहाँनिर चाहिँ के छ मेजर बसेको छ, कहाँनिर सेना कमान्डर बसेको छ, कहाँनिर प्रहरी बसेको छ, कहाँनिर बजार छ, कहाँनिर के छ भन्ने भएको थियो।
हो हो हो।
तर रुकुमको खारामा चाहिँ खासै अध्ययन भएन। अध्ययन नभएर जबरजस्त हिसाबमा हामी चाहिँ गयौँ र हाम्रो क्षति पनि बहुत भएको हजुर। त्यहाँ
हजुर। यात्राकै विषयमा कुराकानी गरौँ न सर। तपाईँहरू रोल्पामा चाहिँ कति समय जति बस्नुभयो? यहाँबाट गएको फर्मेसन चाहिँ
रोल्पामा हामी धेरै बसेनौँ, 3 दिन जति बस्यौँ होला हजुर।
रोल्पामा है, त्यहाँ केही आधारभूत तालिमहरू भए?
हजुर, आधारभूत तालिम भन्नाले अब यस्तो हुन्थ्यो रोल्पामा हामीले के छ भने थ्योरी भन्ने कस्तो हुन्छ भने हामीले भूगोललाई राम्रोसँग अध्ययन गर्नलाई पहिला त्यसको चाहिँ पुरा नक्सा चाहिँ हामीले यो पोस्ट कहाँनिर छ, कहाँनिर चाहिँ सेनाको कमान्डर छ, कहाँनिर चाहिँ ड्युटी छ होइन, कुन भूगोलबाट जाँदाखेरि कसरी चाहिँ हुन्छ र त्यसको बाह्य चाहिँ आकार कस्तो छ भन्ने विषयमा क्लियर हुन्थ्यो क्या।
हजुर। हो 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 हो
त्यसको तलबाट चाहिँ के छ भन्दा बाह्य त्यो काँडेतारभन्दा बाहिर चाहिँ
हो।
तपाईँको चाहिँ त्यो बिलेट तार रहेछ क्या हजुरको
ए त्यो तपाईँहरूले तालिममा भन्ने थिएन सर यो?
होइन, बिलेट त्यसमा करेन्ट रहेछ क्या हजुरको, थिएन।
ए
त्यसो भए हुनाले हामीले सुरुमै जाँदाखेरि हामी त अब एउटा के छ भन्दाखेरि सिधै हिँड्यो भने त हामीलाई थाहा हुन्छ हजुर, थाहा पाउँछ।
हो
गोली पनि सिधै हान्दाखेरि त लाग्छ नि त।
हो
त्यसो भए हामीले जानुपर्ने चाहिँ कोडलिङ गरेर जानुपर्ने थियो होइन, लोकेसन बुझेरै जानुपर्ने हो, भूगोल हेरेरै जानुपर्ने हो।
हो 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 हो।
त्यहाँ के भयो भन्दाखेरि त्यो काँडे तारको विषयमा, बिलेट तारको विषयमा खासै चाहिँ हामीले इन्फर्मेसन भएन।
परिचयमा थिएन है सर?
अनि हाम्रो फर्स्ट साल गइसकेपछि केही चाहिँ बिलेट तारमै चाहिँ तपाईँको अट्किए हजुर है, यो बिलेट तारको तलबाट चाहिँ हिँड्नुपर्ने अवस्था आयो होइन।
ए ए
तलबाट जाँदा बिलेट तारमै अट्किए, त्यसमा फेरि करेन्ट जोडेको छ होइन।
ओहो हो हो।
अनि त्यसै फर्स्ट साल चाहिँ हाम्रो सक्यो हजुर। सकिसकेपछि फर्स्ट सालमा
ए यो कति बजीतिर सर लगभग फर्स्ट एसएललाई यसरी क्षति भएको चाहिँ तत्कालै हो?
11 बजीतिर हजुर, 9 बजी नै फायर खोलिदियो।
11 बजे है? हजुर
हामीले चाहिँ 11 बजे सँगै पश्चिम डिभिजन र पूर्वी डिभिजनको कम्युनिकेसनमा चाहिँ सँगै फायर खोल्ने भनिएको थियो हजुर, सँगै भनिएको थियो।
हजुर। ए सँगै भन्ने थियो सर?
तर चाहिँ फायर चाहिँ त्यो कम्युनिकेसन ग्याप खोइ कमान्डरले कुन हिसाबमा गरेको कारण कम्युनिकेसन भएन क्या त्यहाँ।
ए
नभइसकेपछि त्यहाँ चाहिँ हजुरको फायर पहिला नै खोलियो
हाम्रो मध्येले खोलेको भन्ने छैन पहिलो फायर चाहिँ?
हजुर। हजुर, मध्येले उता पहिलो फायर खोल्यो। पहिलो फायर खोलिसकेपछि हामी
तपाईँहरू त्यति बेलामासम्म चाहिँ त्यो ब्यारेकको वरिपरि पुगिसक्नु भएको थियो सर सम्बन्धित आर्कमा चाहिँ?
पुगिसकेका थियौँ, कोही त पुगेको थिएन, सम्बन्धित अर्कोमा हामी पुगेकै थिएनौँ, पुग्दै थियौँ त्यहाँ, पुग्दै थियौँ।
ए पुग्नु भएको थिएन।
अनि त्यसो हामीलाई योले चाहिँ के छ भन्दाखेरि माओवादीहरू आए, अब चाहिँ लडाइँ लड्नुपर्ने उसले पहिले थाहा पाइसकेपछि उसले हामीलाई चाहिँ धेरै क्षति बेहोर्नु पऱ्यो त्यहाँ।
हो। हजुर
खासमा के छ भन्नुहुन्छ भने खास
हजुर।
कमान्डरहरूको नेतृत्वदायी भूमिका खेल्नुपर्ने जुन थियो त्यो हुन नसकेको कारणले धेरै क्षति भएको अवस्था त्यहाँ हो हजुर।
हो। बेलुकी कति बजीतिर चाहिँ तपाईँहरू कहाँसम्म पुग्नु भएको थियो सर? त्यो लडाइँको विषयमा चाहिँ क्रमशः भन्नुहोस् त।
हामीले अब त्यो बाहिरको चाहिँ त्यो ब्यारेकको आसपासका बाहिर चाहिँ अब हामीले राति हिँड्ने हजुर, दिउँसो त अब चाहिँ हामीले हिँड्ने कुरा भएन।
हो हो हो।
राति हिँड्दाखेरि हामी त्यो समथिङ 9 बजे हामी पुगिसकेका थियौँ हजुर।
9 बजे
हजुर, 9 बजे पुगिसकेका थियौँ। फर्स्ट साल चाहिँ 11 बजेभित्र फर्स्ट साल सक्यो हजुर।
सक्यो। त्यसपछि तपाईँहरूको पालो आयो।
तर सेकेन्ड साल हो म सेकेन्ड एसाल्टमा गइसकेँ, 9, 10, 11, 11 बजे म पनि चाहिँ घाइते भइसकेँ।
तपाईँहरू जाने बेलासम्म चाहिँ त्यो लडाइँको अवस्था कस्तो थियो सर? तपाईँहरूको टिम त्यहाँ पुग्ने बेलासम्म?
हामी चाहिँ एकदम तयारीमै थियौँ। फर्स्ट एसाल्ट लडिरहेको थियो, किनभने फर्स्ट एसाल्टले चाहिँ हस्तक्षेप गरेर अब सके त सकिहाल्यो, सके त सकिहाल्यो भन्ने हुन्छ।
हजुर।
हाम्रो के हुन्छ भन्दा एउटा डिफेन्समा आउँछ, एउटा एसाल्टमा जान्छ, जाने त्यो खालको हाम्रो रणनीति प्लान हुन्थ्यो त्यो बेला।
हो। ओहो।
फर्स्ट एसाल्ट सक्यो, अब हाम्रो सेकेन्ड एसाल्ट जानुपर्छ भन्ने भयो। हामी सेकेन्ड एसाल्ट गयो। सेकेन्ड एसाल्ट पनि हाम्रो चाहिँ धेरै क्षति भयो हजुर त्यहाँ।
ए
त्यसपछि गएर सबै अब चाहिँ के हुन्छ भन्दा पछाडिको जति रहे हाम्रो त्यो पार्ट पार्टमा हुन्थ्यो कि अब सबै चाहिँ लड्नुपर्छ भन्ने भएर अनि सबै चाहिँ लड्यो। तर बिहान चाहिँ तपाईँको लगभग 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 11 बजे घाइते भएर म त्यहाँबाट चाहिँ मलाई लगिसकेँ होइन।
बेलुकी तपाईँ कस्तो अवस्थामा सर घाइते चाहिँ?
घाइते चाहिँ यस्तो भयो, पछाडिबाट चाहिँ ट्विन्सलाई हान्दाखेरि तपाईँको पोस्टमा पऱ्यो ट्विन्स, पोस्टको नजिक एकदम नजिक, लगभग लगभग 50 मिटर पनि फरक थिएन हजुर होइन, 50 मिटर टाढा पनि थिएन, हामी यतिको यति नजिकै थियौँ।
तपाईँहरू पोस्टको नजिक हुनुहुन्थ्यो? ए
त्यसपछि गएर पोस्टमा पर्छ हामीले देखिहाल्यो। अब उसको के थियो, ट्विन्स चाहिने, ट्विन्स पोस्टमा लाग्यो, पोस्टमा लाग्यो, पोस्टमा लाग्यो पोस्ट जल्यो, पोस्ट जल्यो हामीलाई देखिहाल्यो कि।
पछाडिको साथीहरूले चाहिँ ट्विन हाने, पोस्टमै लाग्यो। ए ए
हामीलाई देखेपछि उनीहरू कस्तो तरिकाले त्यहाँको फोर्टिफिकेसन सायद लास्टै बलियो थियो हजुर।
हो।
त्यहाँ उनीहरूले के गर्दा भन्दा बङ्करमा उनीहरू सेनाहरू बस्ने, अनि गएर बङ्करबाट बाहिरको अवस्था हेर्ने र त्यो हतियारको चाहिँ ब्यारेल चाहिँ बाहिर निकालेर आफू चाहिँ सेपुने।
ए अँ। ए
अनि त्यसमा हामीले देखिसकेपछि ड्याङ ड्याङ हान्न सुरु गरिहाल्यो।
ए
अब तल तल बिलेट तार छ, हामीले चाहिँ घिसिएर जाने होइन क्या अरे, हामी झुकेर जाने हो।
बङ्करको भित्रबाट। हो हो।
झुकेर जाँदाखेरि हामीले देखिहाल्यो, हानिहाल्यो कि। हानिसकेपछि ग्याम ग्याम फाल्ने भयो।
तपाईँ सँगसँगै अरू पनि घाइते हुनुभयो सर?
म सँगसँगै अरू पनि घाइते भए। म साल्टो कमान्डर हो खास त्यो लडाइँमा होइन।
ए हजुर।
मेरो ग्रुप चाहिँ लडिरहेको थियो।
हो।
मलाई गोली लागिसकेपछि म अब बहिनीहरू थिए पछाडि, भाइहरू पनि थिए।
हजुर सर।
दाइले गोली लाग्यो भन्ने भयो, गोली लाग्यो नै खबर भन्दा नजिकै छौँ, थाहा भइहाल्छ नि।
तपाईँले खबर गर्नुभयो होइन सर? सङ्केत गर्नुभयो? ए नजिकै है।
ग्याममा ढलिसकेपछि होइन, ढलिसकेपछि पछि चाहिँ मलाई लिनको लागि लगभग 4-5 जना साथीहरू चाहिँ, 2जना बहिनी थिए, 3जना भाइहरू थिए।
हजुर सर।
उनी मलाई लिनलाई अब गोली लाग्यो, उहाँलाई चाहिँ पछाडि लिनुपर्छ, ब्याक गर्नुपर्छ भन्ने भएर उहाँहरू पनि शहादत भयो।
कमान्डर नै ढलेपछि त तपाईँलाई ल्याउन गएकोहरू पनि,
हजुर ल्याउनु गएको हजुर। त्यहाँ के छ भने पुरै पर्सन डाइरेक्ट देखिराखेको छ, उसले हानिराखेको छ। अनि त्यसपछि गएर मलाई समात्न पाउँदैन ढल्छन्, मलाई समात्न पाउँदैन ढल्छन्। त्यसो भएपछि मैले पछि
तपाईँलाई ल्याउन गएकोहरू पनि ढलेको ढले।
भने मलाई लिन आऊ तिमीहरू भन्ने भयो। पछि चाहिँ अब नआऊ भनिसकेपछि पछि चाहिँ आएनन्, नआइसकेपछि अब बिल्डिङ बग्या बग्या भयो।
तपाईँ ढलेको चाहिँ खुल्ला क्षेत्रमा हो र सर?
खुल्ला भन्नाले यस्तो त्यहाँ प्लेट तार र काँडे तार अलरेडी थियो होइन, घाँसहरू अलरेडी थियो होइन, घाँसहरू अलिअलि घाँसहरू अलरेडी थियो।
थियो। हो हो।
तर चाहिँ अब खुल्ला यस्तै हो, खुल्लै हो हजुर।
अझ तपाईँमाथि गोली चाहिँ थपिएन छैन सर?
नै यस्तो भयो, त्यो गोली लाग्दाखेरि अब जब मेरो दुईवटा यो एलएमजीका दुईवटा बुलेटहरू लागेको हजुर, सर्ट सर्ट ड्याङड्याङ हुन्छ, त्यसको त अटो हुन्छ नि त सिस्टम।
हजुर। हो।
अनि लाग्दा ड्याममा ढलिसकेँ, ढल्यो त काँडे तारमै ढल्ने हो नि, बिलेट तारमै ढल्ने हो नि, त्यही ढलेँ।
ए ए तपाईँ त्यही ढल्नुभयो नि
अनि मलाई चाहिँ उठाएर पछाडि लिनलाई साथीहरू आइसकेपछि साथीहरूको चाहिँ सिधा शिरशिरमा लागेर ड्याङ ड्याङ ढलेर टाउका ड्याङ ड्याङ ढलेर तपाईँको ऐया माथि भन्ने हो, ड्याममा ढल्न सक्यो।
टाउकै टाउकोमा नि सर? तपाईँ त्यहाँबाट चाहिँ अब कसरी निस्किनु भयो सर?
त्यहाँबाट पछि चाहिँ तपाईँको गोली लागिहाल्छ।
त ल्याउनु जाने अवस्था पनि छैन, गोली लागिहाल्छ।
पछि चाहिँ यस्तो भयो, जब त्यो कहाँबाट हानिरहेछ भन्ने साथीहरूले पत्ता लगाए पछाडिबाट, जब 4-5 जना ढलिसकेपछि कहाँबाट हानिरहेछ भन्ने पत्ता लगाइसकेपछि त्यहाँ चाहिँ यो चाहिँ बङ्करमा आर्मी छिरेको छ।
ए ए छ।
अनि त्यहाँबाट ब्रेल चाहिँ के अरे एलएमजीको चाहिँ ब्यारेल बाहिर निकालेको छ, त्यहाँबाट ड्याङड्याङ्गी हानेको छ।
अह
त्यसबाट त्यसमा चाहिँ के छ, ग्रेनेड बम फालेर त्यसलाई त्यो सेनालाई ढालिसकेपछि अनि त्यसपछि क्लियर भयो।
त्यहाँ क्लियर भयो बल्ल।
अनि त्यसपछि ब्याक गरेको हजुर, त्यसपछि लिएको हो।
तपाईँले चाहिँ त्यसो बोकेर ल्याउनु भयो। तपाईँले त्यो काँडे तारमा अल्झिसक्नु भएको थियो होला नि सर?
काँडे तारमा अल्झियो धेरै, म मात्रै होइन, धेरै साथीहरू अल्झियो। किनभने जो गोली लागेको मान्छे त अल्झिहाल्यो नि, अरू त थाहा भएपछि ब्लेड तार छ भन्ने इन्फर्मेसन हुन्छ, जसले बोल्दाखेरि आर्मीले थाहा पाउँछ, बिस्तारै बोल्ने हो त्यहाँ होइन।
हो
आफू बङ्कर चाहिँ खनेर चाहिँ हामी बसी लड्ने हो क्या त्यहाँ, खुल्ला जमिनमा बङ्कर खनेर लडिरहेको थियौँ हामी, बङ्कर खनेर।
हो। ए त्यो बङ्कर पनि खनिराख्नु भएको थियो नि?
बङ्कर नखनेर कसरी लड्नुहुन्छ हजुर, बङ्कर खन्दै लड्दै, बङ्कर खन्दै लड्दै त्यस्तो हो।
रातभरि बङ्कर खन्नु भएको छ?
त्यसो भएर
पहिलो एसल्ट पनि तपाईँको ढलेको पनि त्यही तपाईँ ढलेकै वरिपरि हो रहेछ सर?
एकदम फर्स्ट एसाल्ट त्यही अर्को नै, फर्स्ट एसाल्ट ढल्यो, फर्स्ट एसाल्ट सकेपछि हामी गएको नि त, त्यो त हामी लडाइँ जित्न गयो नि त हजुर, लडाइँ जित्न गएको।
त्यही अर्को नै हो।
हामीले त लडाइँहरू जहाँ लड्यौँ नि, हामी लडाइँ जितेर आएको, कहीँ पनि हारेको छैन।
हो।
अनि हामीले त्यो लडाइँ हारिसकेपछि अनि रुकुम के अरे यहाँ चाहिँ रम्भापुर हारेको त हो नि, रमौर हारेर हामी चाहिँ कालीकोट पिली गएर जित्यौँ फेरि।
हो।
त्यस्तो हो,
सर तपाईँ घाइते हुने बेलासम्म चाहिँ के थियो सर? लडाइँ जितिन्छ भन्ने नै थियो? त्यो सञ्चार के भइरहेको थियो सर?
एकदम लडाइँ जितिन्छ, लडाइँ जितिन्छ, लडाइँ जित्ने हो। हाम्रो निर्देशन लडाइँ जित्ने थियो हजुर, निर्देशन लडाइँ जित्ने हो। त्यो कब्जा गर्ने हो नि त। हामीले चाहिँ म्याग्दीमा चाहिँ हामीले चाहिँ त्यहाँको डिएसपी, इन्सपेक्टर सबैलाई चाहिँ के छ भन्दा 27-28 जनालाई हामीले चाहिँ म्याग्दीको लडाइँ जितेर हामीले ढोरपाटनमा लिएर छोडाइ होइनौँ त, उहाँहरूले सम्मानपूर्वक माला लगाएर छोड्दै होइनौँ।
हो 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 हो
त्यसो गरेर हामी त्यहाँ चाहिँ कब्जा गर्ने, जहाँसम्म सेनाले चाहिँ हामीसँग नलड भन्ने होइन, नलडेर आत्मसमर्पण गर्ने।
हो हो हो
उहाँहरूले आत्मसमर्पण गरेपछि हामी परिवर्तनको लागि लडेको हो है, निरङ्कुश राजतन्त्र आवश्यक छैन, नेपाली चाहिँ सेना हुनुपर्छ, नेपालको चाहिँ के छ भन्दा रक्षाको लागि हो र नेपाली भूमि बचाउनलाई हामी चाहिँ अगाडि बढ्ने हो।
हो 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 हो।
तर चाहिँ के छ तपाईँहरूले हामीसँग लड्ने, हामी नेपाली सबै एउटै हो, तपाईँ नलड्नुहोस्, समझदारीमा आउनुहोस्, हामी परिवर्तन खोजेका छौँ, परिवर्तनको चाहिँ लडाइँ हामी लडिरहेको छौँ भन्ने हो। अब लड्यो भने त हजुर अनि हामी लड्ने हो। त्यसो भए कारणले के भन्नुहुन्छ भने जहाँसम्म हामीले कब्जा गर्छौँ र धेरै क्षति बिनाको लडाइँ चाहिँ हामी जित्नुपर्छ भन्ने उद्देश्यमा हामी गएको हौँ। तर त्यो खारामा धेरै चाहिँ हाम्रो क्षति भयो।
तपाईँ घाइते भइसकेपछि अब त्यहाँको अवस्था के भयो? तपाईँलाई त बाहिर तानियो
त्यहाँको अवस्था उहाँहरू बिहान समथिङ भोलिपल्टको 1 बजीसम्म लडाइँ लडेका हुन् साथीहरूले,
हो, अझ खास गरी पश्चिमको टिम, तपाईँहरूको टिम चाहिँ 12-1 वर्षसम्म त्यही लड्यो भन्ने छ कि?
पश्चिमी टिम नै 12-1 बजीसम्म लडाइँ लडे हुन्।
तपाईँलाई त त्यहाँबाट हिँडाइयो होला नि सर बेलुकी?
तर त्यहाँ हिँडाए, त्यहाँबाट घाइतेहरू चाहिँ हामी हिँडाए। हाम्रो कतिपय यस्तो हुन्छ, अब डक्टर पनि हामीसँग धेरै पर्याप्त हुन्थेनन्।
हो।
अब यो जसको बिल्डिङ चाहिँ चाँडो रोक्यो त्यो बाँच्ने हो, त्यहाँ बिल्डिङ रोकेन त मर्ने हो।
ए
म पनि चाहिँ मलाई भन्दै थिएँ डक्टरले होइन, प्रदीपनाथ योगी भन्ने चिरञ्जीवी भन्ने हुनुहुन्छ, अहिले सुर्खेत बस्नुहुन्छ, उहाँले भन्नुहुन्छ क्या मलाई पछि, एक किशोर तर चाहिँ 10 मिनट पहिला मात्रै मैले तेरो ब्लड नरोकिदिएको भए तँ पनि जान्छस्, सेतो शरीर भइसकेको थियो भन्थ्यो क्या हो।
ए ए है।
अब त्यसो भएर धेरै मान्छेहरू औषधि उपचार गर्दा गर्दै अनि त्यो भएको। र त्यसपछि गएर हामीले के गर्यौँ भने त्यहाँबाट रिटर्न भइसकेपछि हामी घाइतेहरू एक ठाउँमा केन्द्रित गरेको थियो।
हजुर हजुर
हामी सल्यान बसेका थियौँ। सल्यान बसेको बेलामा हाम्रो एउटा सञ्जय भन्ने कमरेड हुनुहुन्छ, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, सञ्जय भन्ने हुनुहुन्छ।
हजुर।
सञ्जय सायद हजुर चिन्नुहुन्छ होला या चिन्नुहुन्न।
हो
उहाँको चाहिँ के छ भने खुट्टा ठिकुने खुट्टा हो, किनभने जसरी चाहिँ मेरो यो सोल्जरमा लागेर सोल्जर चाहिँ के छ हुनुहुन्छ भने ग्यादरिङ थियो होइन, उसको पनि खुट्टा चाहिँ के छ लागेको थियो, खुट्टामा यो घुँडाभन्दा तल लागेको थियो।
हो। ए सञ्जय कट्टेलजी?
सञ्जय कटेलजी, सञ्जय कटेलको के भयो भन्नुहुन्छ भने हामीले चाहिँ सीमा, हामीलाई सीमा बन्द भयो, हाम्रो उपचार हुने इन्डिया हो, नेपालमा उपचार हुन्थेन होइन, नेपालमा उपचार गर्ने बाटोमा थिएन।
हजुर। ए हजुर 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 हजुर।
एक महिनासम्म हामी बाहिर हामीले जान पाएनौँ हजुर, नाका ब्लक पऱ्यो, उपचार जान पाएनौँ।
ए उपचारमा जान पाउनु भएन, त्यो कुहिएर बस्नुपर्ने भयो।
अब यहाँ कुहिएर बस्नुपर्ने भयो। उहाँको चाहिँ कुहिएर चाहिँ काटेको खुट्टा, नत्र खुट्टा काट्नु पर्ने थिएन, उहाँको चाहिँ कुहिएर खुट्टो काटेको थियो, खुट्टो काट्नुपर्ने अवस्था थिएन।
ए
सही समयमा उपचार भयो त्यो खुट्टो रहन्थ्यो होला,
त्यो रुकुम खाराको घाइतेहरूलाई त्यो सल्यानको वरिपरि नै राखियो सर?
वरिपरि नै थियो। हामीलाई चाहिँ अब के छ भने जहाँसम्म सकिन्छ चाँडो घाइतेलाई चाहिँ बाहिर इन्डिया सप्लाई हो गर्ने। अब नाका सम्भव नदेखिसकेपछि हामी एक महिना बस्यौँ हजुर।
हो, तर त्यो सम्भव देखिएन।
एक महिना बस्दाखेरि हाम्रो पुरै चाहिँ सडेर कुहिएर अनि कतिपय खुट्टा काट्नुपर्ने, मेरो त हातै चाहिँ अब काट्दाखेरि यहाँबाट नै काट्नुपर्ने भयो। पछि चाहिँ हामी एक महिनापछि किना परेको थियो हाम्रो गाउँहरूमा,
ए यो घाउहरूमा।
किना परेको थियो। जब हामी इन्डिया गयौँ अनि हामी पछि धेरै मान्छेहरू चाहिँ त्यो काट्नुपर्ने परिस्थिति, सञ्जय त काट्नै पर्ने थिएन, त्यसो भएर काटेको।
किशोर सर, तपाईँ पश्चिम कमानबाट लडेको एउटा एसल्टको चाहिँ कमान्डर होइन, तपाईँले व्यक्तिगत रूपमा लाग्ने कुरा चाहिँ रुकुम खारा हार्नुको दुई दुई पटकसम्म हार्नुको कारण भूगोल मात्रै हो र हजुर?
भूगोल अध्ययन नभएको, भूगोल अध्ययन नभएको, राम्रो अध्ययन नभएको।
है, राम्रो अध्ययन लिन नसक्नु।
जस्तै हाम्रो यो इन्टेलिजेन्स भन्ने हुन्थ्यो, INT भन्ने हुन्थ्यो, जो अगाडि पठाएर अध्ययन अनुगमन गराएर जो वास्तविक रिपोर्ट भन्ने हुन्छ नि, त्यो रिपोर्ट क्लियर नभएको एक।
हो हो हो
अनि त्यसो भएर हाम्रो कमान्डरहरूले पनि एउटा विवेक प्रयोग गरेर त्यहाँको भूगोललाई राम्रोसँग अध्ययन गरेर राम्रोसँग पहिचान गरेर होइन, उहाँ उनीहरूको रणनीति प्लानहरू पहिचान गरेर उनीहरूको फोर्टिफिकेसनको बारेमा क्लियर नभएर चाहिँ त्यहाँ चाहिँ अलिकता हस्तक्षेपकारी एउटा विचारको भरमा हामी सक्छौँ भन्ने मान्यताको आधारमा मात्रै चाहिँ त्यो भयो कि, त्यो भएर कारणले हाम्रो क्षति भएको, त्यो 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 राम्रोसँग पहिचान नभएर हो।
हो हो हजुर हो हो हो।
त्यो
त्यो सँगसँगै कमान्डरहरू बिचको असमझदारी पनि भनिन्छ नि है सर, यो कतिको मान्नुहुन्छ?
कमान्डरहरूको म मान्छु यसमा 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 योजना कार्यान्वयनमा डिबेट कसरी मैले यो बुझेको छु भने जब क्षति हुन्छ नि, जब चाहिँ सही ढङ्गले सही योजना चाहिँ कार्यान्वयन गर्न सकिन्न नि, त्यो कमान्डर असफल हुन्छ।
योजना कार्यान्वयनमा चाहिँ विभेद भयो भन्ने छ। हजुर हजुर। हो हो
त्यो असफल हुनुको कारण पछाडि खोजिन्छ कि, अनि त्यसमा थाहा हुन्छ।
हो।
त्यहाँ के भयो भने
हजुर, के भएको थियो सर? हजुर।
हाम्रो प्रभाकर कामरेड, हाम्रो पश्चिम डिभिजन कमान्डर, उहाँले हामीलाई क्लास दिनुभयो, रुकुमको खाराको त्यो चाहिँ लडाइँ लड्ने, तर हामीले त्यो कब्जा गर्ने र हामीले जित्ने चाहिँ उहाँले भन्नुभयो।
हो हो
तर जित्नको लागि चाहिँ के भन्नुहुन्छ भनेपछि त्यहाँको राम्रोसँग त्यहाँको बारेमा त्यो इन्टेलिजेन्सले, त्यो आइएनटीले त्यो चाहिँ त्यसको चाहिँ के छन् वास्तविकता चाहिँ क्लियर नभएको अवस्था देखा पर्यो। एक अर्को पूर्वी डिभिजन र पश्चिम डिभिजनको कम्युनिकेसन भएन, किनभने हाम्रो प्लान दुश्मनले थाहा पाउनु भने त हामी कहिले पनि हामी लडाइँ जित्दैनौँ नि।
हो
हाम्रो प्लान थाहा पायो, हाम्रो एजेन्डा थाहा पायो, हामीले फायर खोल्ने त एकैचोटि खोल्नु पऱ्यो नि हजुर, होइन?
हो हजुर, योजना कार्यान्वयन त एकैपल्ट गर्नु पर्यो नि।
एकैपल्ट गर्नु पऱ्यो नि। 9 बजे फायर खोल्ने होइन नि त, 10 बजे 11 बजेपछि फायर खोल्ने हो नि। जब सेना सुत्छ, जब खाना खान्छ, जब सुत्छ, ड्युटी मात्रै बसेको हुन्छ, त्यो बेला चाहिँ 11 बजे फायर खोलेर अनि हामीले आक्रमण गर्ने हो नि त।
हो
हामीले पूर्व र पश्चिमको सँगै चाहिँ आक्रमण गरेर हामीले एकैचोटि हस्तक्षेपकारी भूमिका निर्वाह गरेर अगाडि बढ्ने हो नि त।
हो, सञ्चार यस्तो गायब भयो कि मध्येको टिम लड्दै गर्दाखेरि चाहिँ प्रभाकरले आफ्नो टिम चाहिँ सम्बन्धित आर्कमा ल्याउन सकेनन् र प्रभाकरको टिम जो तपाईँहरूमाथि चाहिँ बम वर्षा हुँदाखेरि चाहिँ तपाईँहरू सबै सकिँदाखेरि चाहिँ मध्येको टिम लगभग फर्किसकेको थियो भन्छन्।
त्यो भएन नि, कसैले नपाउने। फर्किसक्यो त्यो ग्यापिङ भयो।
यो कस्तो ग्याप भएछ होइन सर?
कस्तो हो के मध्य टिम के भयो भन्दाखेरि 9 बजे फायर खोल्यो होइन, पूर्व उत्तरबाट आयो, आउँदाखेरि चाहिँ पहिला ऊ पनि धेरै सकिएको होइन, पहिलो झट्कामै सकियो।
हजुर, ऊ सकिसक्यो लगभग। हो हो, पहिलो झट्कामै
त्यहाँबाट पछि चाहिँ ऊ ब्याक भयो। अनि पश्चिमको सेना चाहिँ लडाइँ लडाइँ भयो, पूर्वको सेना ब्याक भयो, पश्चिम सेना लडाइँ लडाइँ भयो, एउटा अर्को पुरै खाली भयो।
फेरि तपाईँहरू लाग्नुभयो। हो, फेरि त्यही आएन तपाईँहरूमाथि।
अनि आर्मीले के गर्यो भन्दाखेरि माथिबाट हामीले पानी हेलिकप्टर माथिको पानीको पाइप हामीले काटिसकेका थियौँ हजुर, डाँडाको पानी थिएन, मुहानको काटिसकेका थियौँ।
ए मुहानको चाहिँ। हजुर,
आर्मीले चाहिँ कि तपाईँको हेलिकप्टर हामीले बस्नु दिएका थिएनौँ, राति बस्ने कुरा आएन, बिहान बस्ने चाहिँ तपाईँ दिने कुरा भएन।
ए हो,
एक बजीसम्म त तपाईँ पानी थिएन नि, ती त पानी नपाएर मर्थे हजुर, मर्थे र हामी कब्जा हुन्थ्यो,
ए ए बिहान धेरै पटक चाहिँ हेली अवतरण गर्न खोज्दा पनि त्यो सम्भव थिएन होइन?
हामीले सम्भव थिएन। तर मध्य डिभिजन ब्याक नभएको भए अनि हामी कब्जा गर्थ्यौँ, तर ऊ ब्याक भइसकेको रहेछ।
हजुर हजुर,
अनि पश्चिम डिभिजन मात्रै लडेको
पश्चिम डिभिजन त झन् 1 बजीसम्म फायरिङ गरिरहेको थियो अरे सर,
त्यो एक बजीसम्म, त्यही त पश्चिम डिभिजन मात्रै थियो। हामीले एक घन्टा मात्रै चाहिँ टिका भए हामी कब्जा गर्थ्यौँ।
पछि त हेली बसिहाल्यो।
हेली बस्यो, हेली बस्नु दिएको थिएन। तर अब त्यो अर्को साइडबाट आएको सेना जो छ जनमुक्ति सेनाको टिम, त्यो ब्याक भयो, मध्यको सेना ब्याक भइसकेपछि।
हो हो हो
अनि त्यसपछि गएर जब चाहिँ हेली बस्यो अनि पानी खान पाए, अनि हतियार पनि फेरि थपे, अनि गोलीगट्ठा थपे, सेना थपे, अनि ऊ मजबुत भइसकेपछि हामी त्यहाँबाट ब्याक हुनु पऱ्यो हजुर।
हो हो हो, यसको समीक्षा भएन सर? पछि रुकुम खाराको चाहिँ हुन त तपाईँहरू घाइते हुनु भइहाल्यो
यसको समीक्षा यसको हामी घाइते भयौँ। अब समीक्षा
गरे साथीहरूले।
गरेँ, तर यो कमान्डरहरूको जबरजस्ती गराउने भयो त्यो अलिकता हेर्ने हो भने अब त्यो बेलाको बुझाइ हजुर के हो, कमान्डर भनेपछि हामीले त हजुर कमान्डरको निर्देशन भनेपछि खा भने खा, बस भने बस, उठ भने उठ गर्थ्यौँ हजुर हामी, होइन?
हो हो
हामीले एसाल्टमा राखेन भने ए मेरो कमजोरी के भयो भन्ने बुझाइ हुन्थ्यो।
हो
जब यसलाई ए म त बहादुर रहेछु है, कमान्डरले त मलाई विश्वास गरिरहेको छ भन्ने हुन्थ्यो।
हो हो, विश्वास हुन्थ्यो।
हामी त्यसरी चाहिँ त्यो वैचारिक चाहिँ के छ भन्नुहुन्छ भने त्यो खालको चाहिँ क्लियर भएर हामी अगाडि लड्ने।
हो
अनि पछाडि ब्याग किन राख्यो त हामीलाई?
हो भन्ने।
शरीरमा मेरो कमजोरी के छ, अनुशासनमा कमजोरी भयो कि, लडाइँमा म अब्बल छैनौँ कि, अनि म कमजोर छु कि भन्ने महसुस हुन्थ्यो।
हो हो हो
जब एसाल्टमा जहाँ चाहिँ ल अगाडि बढाए म त बहादुर है, म त लड्नुपर्छ भन्ने हुन्थ्यो।
हो हो
अनि हामी एकदम चाहिँ कमान्डरको निर्देशनको पालना गर्ने हामी चाहिँ जनमुक्ति सेनाको त्यो बेलाको मान्छे हौँ।
हो हो
तर खासमा कमान्डरहरूको खास मलाई के लाग्छ भने उहाँहरूको भूमिका पुगेन, कम्युनिकेसन भएन र बढी क्षति पुग्यो।
हो हजुर,
अब के गर्ने, अब यस क्षतिको अहिले जिम्मा कसले लिने हजुर, गाह्रो छ,
त्यहाँ त सयौँजना धरे नि होइन सर?
धेरैजना ढल्यो। मलाई लाग्छ जनमुक्ति सेनाको 400 हाराहारीको चाहिँ शहादत प्राप्त भयो हजुर, भयो।
क्षति भयो। हजुर,
अनि त्यसपछि गएर 400 हाराहारीको भयो, लगभग
पछि घाइतेहरू पनि उ गर्नुभयो होइन?
हजार जति, 1000-1200 जति घाइतेहरू भयो
ती घाइतेहरू त पछि फेरि शहीद पनि बने सर बाटोमा होइन धेरै।
बाटोमा। शहीद भयो, अहिले पछि पनि शहीद भइरहेछन् हजुर। मैले भने त क्यान्सर धेरै मान्छेहरू क्यान्सर भएर मरेछन् हजुर, उपचारै पाएको छैनन् कि राम्रोसँग।
अनि हो त। हो हो हजुर,
खास भन्ने हो भने नेपालमा आमूल परिवर्तन, यो व्यवस्था, यो गणतन्त्र, यो सङ्घीयता होइन, सबैले बोल्न पाउने, सबैले चाहिँ भन्न पाउने, आफ्नो वाक स्वतन्त्रता क्लियर गर्न पाउने यो व्यवस्था त आयो हजुर। तर यो व्यवस्था ल्याउनका लागि धेरै मान्छेहरूले रगत बगाएका छन्। अहिले पनि हामी जिउँदो शहीदहरू छौँ, हामी पनि अहिले चाहिँ औषधि उपचार अहिले पनि भइरहेको छ, हामी पनि चिन्तामै हुन्छौँ होइन।
हो हो
त्यसो भएको कारणले यो व्यवस्था, यो आमूल परिवर्तन यो हाम्रो कारणले आएको हो।
हो
अहिलेको राज्यको नेतृत्व, राज्यमा जो गए पनि जे भए पनि होइन, खासमा यो हो हजुर।
हो हो,
त्यसो भएको कारणले खासमा औषधि उपचार नपाएर धेरै मान्छेहरू अहिले पनि ढलिरहेका छन्।
अहिले पनि ढलिरहेछन्।
अब यस्तो हुन्छ, के भयो भने गोलीहरू पनि त्यहाँ रहन्छन् हजुर।
हो
त्यो पराय चाहिँ झिक्न नमिल्ने मिल्ने भन्ने हुन्छ।
हो
जुन बेला डक्टर कहाँ हामी गयौँ त्यो बेला त्यो झिक्न नमिल्ने अवस्था हुन्छ, तर बिस्तारै त्यो सर्छ हजुर होइन।
हो। ए ए है हजुर
छराहरू फलामहरू बिस्तारै त्यो सर्छ होइन।
हजुर हजुर।
त्यो सर्यो भने चाहिँ नसाको सँग टच भयो भने नसा रगत नलीसँग पनि कहिले सानो छरा रगत नलीसँग पनि जानु।
ए
मेरो चाहिँ अहिले अवस्था के छ भने सोल्जर चाहिँ चेन्ज गर्नुपर्ने।
ए हजुर।
सोल्जर चेन्ज गर्न म काठमाडौँ गएँ हजुर, वीर अस्पताल गएँ।
ए हजुर हजुर।
वीर अस्पतालमा मेरो भएन, काठमाडौँ कुनै ठाउँ पनि भएन।
ए
मलाई दिल्ली इन्डियाको के अरे दिल्लीको एपोलो हस्पिटल पठायो, मेडिकल बोर्डले मलाई सिफारिस गर्यो।
ए
तर त्यो दिल्लीमा मलाई के भन्यो भने सोल्जर कृत्रिम हाल्नका लागि 35 लाख नेपाली लाग्ने भयो।
हजुर। ए हे हे
त्यसको लगभग लगभग 19 लाख जति भारू लाग्ने भयो।
ए हे।
तर 19 लाख भारू हालेर मैले चाहिँ त्यो सोल्जर हाल्न सक्छु त?
हजुर। सकिन्न हजुर।
त्यो ग्यादरिङ भर्न सकिन्छ त? सकिँदैन नि। अब यो के हुन्छ, बिस्तारै के हुन्छ, यो ग्यादरिङ हुन्छ। औषधि खाँदा खाँदा चाहिँ त्यो अलिअलि चाहिँ त्यो रोकथाम मात्रै हुन्छ।
हो
त्यो ग्यादरिङ भएर भोलि चाहिँ के छ भन्नुहुन्छ भने त्यो घिर्सियो भने के हुन्छ, पछि क्यान्सर हुन्छ।
हो
क्यान्सर भएर त जीवन सकिएन।
हो।
हो, त्यस्तै भएर धेरै मान्छेहरूलाई क्यान्सर भएर शहादत प्राप्त गर्नुभएको छ।
हजुर हजुर।
अझै पनि धेरै घाइते अपाङ्गको भविष्य छैन, उनीहरू पनि शहादत प्राप्त गर्ने अवस्था हुन्छ।
हो हो
अब त्यति बेला अहिले मेरो चाहिँ अपरेसन गर्नु पऱ्यो, मेरो तत्कालीन समस्या आयो, मेरो औषधि उपचार गर्नलाई कसले जिम्मा लिने, कसले जिम्मा लिने ठाउँ छैन।
हो हो हो। तपाईँ बेनीमा पनि फेरि घाइते हुनुभयो नि सर?
बिहानीमा बिहानी होला घाइते भएको हजुर।
बेनीको हमलामा पनि? त्यो चाहिँ कस्तो अवस्थामा थियो सर घाइते?
अब बिहानीकोमा के भयो भन्नुहुन्छ भने
हजुर सर।
हामी चाहिँ बागलुङ भएर गएको बिहानीमा।
हजुर सर। हजुर सर।
बागलुङ गएर जाँदाखेरि म त्यति बेला हाम्रो एउटा टिम थियो एसआलको, फर्स्ट एसआल चाहिँ, एसआल भन्नाले त्यसको नाम टास्क फोर्स भनेर एउटा टिम गठन गरेको थियो।
हजुर हजुर।
टास्क फोर्सको मेरो टिमको कमान्डर वर्ज थिए, हजुर वर्ज चौधरी मेरो टिमको कमान्डर।
वज्र चौधरी। ए हजुर। त्यो फर्स्ट एसआल भन्दा पनि अझ अगाडि एउटा टिम थियो, special team.
अझ अगाडि Special task force भन्ने थियो, त्यो एसआल चाहिँ पछाडि आउने भयो।
ए हो, 100 जनाको टिम बनेको थियो भन्ने छ हो?
हो, एकजना हो, 100 जनाको टिममा म एकजना हो।
त्यो भित्रको तपाईँ एकजना हो? हजुर हजुर
हामी फर्स्टमा जाँदाखेरि हामी त्यहाँ चाहिँ हाम्रो टिम पुगेको थिएन। हामी फर्स्टमा जाँदाखेरि हामीले चाहिँ फर्स्टमा त्यहाँ पनि के छ भन्दाखेरि
हजुर सर। हजुर सर।
म्याग्दीको बेनीमा अलिकति सङ्केत चाहिँ पाएको रहेछ क्या सेनाले हजुर, आज यो हुन्छ भन्ने सङ्केत चाहिँ पाएको रहेछ।
हजुर सर। ए हजुर हजुर सर।
किनभने अब त्यहाँ कस्तो थियो भने हामी हिँड्दाखेरि नै त्यो कस्तो भइदियो भने के वरपर रुखहरू केही पनि थिएनन् हजुर, खोलै खोला हिँड्नुपर्ने, किनारे किनारे हिँड्नुपर्ने होइन।
हजुर सर। ए ए हजुर।
वा अनि खोलाको किनारे किनारे हिँड्दाखेरि पुरा हाम्रो लाइन टिम देखिने भयो क्या, त्यहाँ लस्कर देखिने भयो।
लस्करै।
त्यो लस्करको सूचना चाहिँ आर्मीले पाएको देखियो।
हो।
अनि हामी स्पेसल टास्क फोर्सको अनि हामी अगाडि हिँडेका छौँ।
ए हजुर हजुर। हो।
हामी त्यो जब बजारको छेउछाउमा पुग्ने बेलामा हाम्रा 5 जनालाई सिधै हानेर ढालिदियो।
त्यो बजारमै, त्यो बेनी बजारमै?
बेनी भयो कालीकोटको बिना, त्यसपछि गएर कालीकोटको चाहिँ सङ्घर्ष, उहाँहरूको सिधै टाउकोमा नै शिरमा नै सिधै गोली लाग्यो।
ओहो। त्यो सम्बन्धित अर्कोमा नजाँदै बाटोमै?
बाटोमै भन्नाले त्यो आर्कको नजिकको बजारमा
ए
त्यो राजु परियार भन्ने त्यहाँको मेजर हुनुहुन्थ्यो है।
ओ।
आर्कको नजिकै चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ त्यो बजारमा हामी सटर बन्द गरेको थियो, बजार पुरै बन्द थियो हजुर होइन। त्यहाँ चाहिँ फर्स्टमै उनले फर्स्ट फायर खोलिदियो कि, फर्स्ट फायर हामीले खोल्ने हो नि त त्यहाँ।
त्यो ढालिदिइहाले। अँ हो
हामीले त त्यहाँ गएर साइडमा बसेर पछाडि टिम पुग्दा बित्तिकै हामीले हमला गर्ने थियो, हाम्रो प्लान त्यो थियो।
हो।
तर 100 जना टिमले हामी फर्स्टमा के छ भन्दाखेरि 100 जनाको टिम त्यो आर्कमा पुगेर हामी साइडमा हामी चाहिँ आफ्नो आर्कमा बस्ने, अनि पछाडिको टिम पुगिसकेपछि फायर खोलेर एकैचोटि हामीले चाहिँ कब्जा गर्ने थियो।
तपाईँको 100 जनाको टिमले? हो। हजुर।
त्यहाँ के भइदियो भन्नुहुन्छ, फर्स्टमा चाहिँ उसले हानेर ड्याम ड्याम ढालिदियो, रोडमै ढालिदियो।
5 जना ढालिदिइहाल्यो।
ढालिसकेपछि अब हामीले थाहा पायौँ कि अब यो चाहिँ हामीलाई हाम्रो चाहिँ प्लान यसले बुझेर थाहा पाएर सेनाले चाहिँ फर्स्ट फायर खोलेर ढालिसकेपछि अब यो लागेको छ भन्ने भयो।
हो।
त्योभन्दा पछि हामीले अनि लड्यौँ।
ए
हामीले लडिसकेपछि हामीले लगभग 4-5 घन्टा चाहिँ लड्यौँ होला हामीले।
ए।
4-5 घन्टामा हामीले कब्जा गर्ने
तपाईँहरू चाहिँ फर्स्ट एसएलभन्दा अगाडि नै जानुपर्ने थियो भने सर?
फर्स्ट साल अगाडि जाने हामी टास्क फोर्स थियो, हतियार हामीसँग एकदम बिन्दास थियो हामीसँग।
हतियार पनि त्यही खालको बनाइए विन्यास थियो?
त्यो बेलासम्म गेलिलियो गेलियो भन्ने हतियार हामीसँग थियो हजुर होइन, इन्सास थियो हजुर हामीसँग होइन।
हजुर। ए हजुर हजुर।
त्यसो हुँदाखेरि हामीसँग के अरे यो सर्ट हतियार भयो, हामी पढाइ सर्ट हतियार त्यो हुन्छ क्या, स्पिड टास्क फोर्स सर्ट हतियार बोक्थ्यौँ क्या हामीले।
हो। अँ तपाईँहरू त्यहाँ भित्र छिरेपछिको त्यहाँको अवस्था के भयो सर?
त्यो थियो।
तपाईँहरूको टिमले चाहिँ के के गर्यो त्यहाँ?
त्यहाँको अवस्था हामीले के भयो भन्दाखेरि पछि हामीले कब्जा गरिहाल्यौँ हजुर। पछि हामीले के छ भन्दाखेरि जो उहाँहरू अगाडि जो लड्ने सेनाहरू हो जो त्योलाई हामीले चाहिँ ढालेर अगाडि बढिहाल्यौँ, केही कब्जा भइहाल्यो।
हो। ए त्यो बङ्करहरू चाहिँ कब्जा भइहाले।
अनि कब्जा गऱ्यौँ। केही त्यहाँको चाहिँ प्रहरीहरू सेनाहरूले पनि त्यहाँ चाहिँ के गर्यो भने आत्मसमर्पण गर्यो।
ए
आत्मसमर्पण गरेर सेनाहरू र प्रहरीलाई हामीले पछाडि पठाइदियौँ,
ए त्यो बङ्करबाटै कसैले आत्मसमर्पण पनि गर्नुभयो?
गरिहाले। गरिसकेपछि पछि चाहिँ मेजर चाहिँ टपमा बसेको थियो, एउटा मात्रै थियो क्या त्यहाँ, अग्लो घर थियो, अग्लो घरको टपमा त्यहाँ राजु परियार भन्ने त्यो त्यहाँ थियो, राजु परियार त्यो टपमा थियो।
ए ए
त्यो चाहिँ माथिबाट त्यसलाई चाहिँ हामीले सकेनौँ हजुर।
त्यो कस्तो अवस्थामा थियो सर त्यो अप्ठ्यारो भूगोल हो भवन चाहिँ?
अप्ठ्यारो भूगोल भन्नाले बजारको बिचमा थियो हजुर, होइन, बजारको बिचमा थियो।
त्यो भवन
उसले माथिबाट के गर्न थाल्यो भन्दा हामीले सबै सेनाहरू के अरे त्यहाँका चाहिँ प्रहरीहरू सबै चाहिँ त्यो डिएसपी इन्सपी त्यहाँबाट रहेका पुलिसहरू सबै चाहिँ हाम्रो नियन्त्रणमा आइसके।
ए कब्जा गरिसक्नुभयो।
अनि कब्जा गरिसक्यौँ, हतियारहरू सबै हामीसँग आइसके। अनि उहाँहरूका चाहिँ त्यो ग्रेनेडहरू हामीसँग आइसके। त्यो सेनाको मान्छे चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँबाट माथि टपमा गएछ, टपबाट चाहिँ
त्यो बेलुकी नै जानुभएको छ उहाँहरू माथि त्यो लडाइँकै बिचबाट?
बेलुका त्यो लडाइँको बिचमा माथि गयो। माथि गइसकेपछि माथिबाट ग्रेनेड फाल्यो।
ए
मेरो यो ग्रेनेड चाहिँ त्यसरी यहाँ यो चाहिँ छ नि, माथिबाट फाल्यो।
ए
फाल्ने तल हामी चाहिँ धेरै मान्छेहरू तल माथिबाट फाल्ने बेलामा यस्तो ठाउँमा थियो, मैले यसरी समातेर फाल्ने कि, फाल्ने बेलामा त्यो पड्क्यो कि, पड्केर एउटा यहाँ लागिहाल्यो कि।
ए
त्यो के हुन्छ भने त्यो त्यसको त्यो उहाँहरूको ग्रेनेड कस्तो हुन्छ भने स्वाट्ट एउटा चुरी जस्तो हुन्छ हजुर, स्वाट्ट तानेर सुइट्ट फाल्ने हुन्छ क्या।
हजुर। त्यो चाहिँ तपाईँहरूको अगाडि फालिदिनु भयो आर्मीहरूले?
माथिबाट फालिदियो, माथिबाट फालिदियो।
हजुर।
फालिसकेपछि मैले टिपेर माथिबाट झर्दै यसरी स्वाट्टै क्या तल भुइँमा नखस्दै ट्याक्क हातमा आएर सुई फालिदिएँ मैले।
तपाईँले चाहिँ टिपेर फेरि फाल्नु भयो,
बाहिर बाहिर फाल्दाखेरि एउटा चाहिँ फुटेर यहाँ चाहिँ लाग्यो, यहाँ च्यातियो, विश्व भइहाल्छ, यहाँबाट च्यातियो हातको।
तर त्यसको त निश्चित समय हुन्छ होला, त्यो त विस्फोट भइहाल्छ होला नि सर।
अनि गएर त्यो पर पड्किसक्यो त अन्त बाँच्यो हामी, त्यहीँ पड्केर हामी पनि मर्थ्यौँ सकिने।
त्यो सबै टिम सकिन्थ्यो है सर?
अनि त्यस्तो गर्दाखेरि पछि चाहिँ
यो बिहानको कुरा सर कि बेलुकी नै हो?
त्यो बिहान पनि हामी बिहान त्यस्तो भयो।
बिहानको कुरा। तपाईँहरू त रातभरि लड्नुभयो
अब सब साह्रो सकिसक्यो, अब एउटा चाहिँ आर्मीको कमान्डर बाँकी छ भन्ने त भयो, त्यसलाई पनि सक्नुपर्छ भन्ने हो नि त हाम्रो।
हो, तपाईँहरू त त्यही मुनि जानुभएको छ।
अनि त्यसपछि गएर त्यो माथिबाट झरेर पछि त्यो माथिबाट झरेर त्यहाँबाट भागिहाल्यो हजुर,
हजुर। ए भन्नाले त्यो भवन पनि कब्जा चाहिँ गर्नुभयो, तर त्यहाँ मान्छे छैन,
कब्जा गर्छ छैन, भागेपछि पछि भागिसकेपछि हामी पछि त्यहाँबाट आफ्ना हिसाबले फर्क्यौँ। आफ्ना हिसाबले फर्क्यौँ भन्नाले कोही भएन हामीसँग लड्ने, पछि सबै सकिसक्यौँ नि त। अब आफ्ना हिसाबले हामीसँग आएका 27-28 जना थिए,
सिडिओ डिएसपी सहित।
सिडिओ डिएसपी सहितको टिम थियो, सबै हामीसँग आइसकेपछि हामीसँग मजाले ल्यायौँ।
हजुर।
ढोरबाटो
तपाईँ घाइते भइसकेपछि त तपाईँले अब टिमभन्दा बाहिर निस्किनु भयो नि सर?
बाहिर निस्केन, यो निस्केन किन म सामान्य घाइते भयो नि त, यो सामान्य हो नि, निकै ठुलो त भयो।
निस्किनु भएन? तर घाउ त निकै ठुलो छ नि सर होइन?
यहाँनिर
सबै च्यात्यो है यो त हात त पुरै।
कपडा बाँध्यो नि त, कपडा बाँध्दाखेरि चाहिँ ब्लड ढोक्यो नि त, ब्लड ढोक्यो औँला त सबै चल्छ नि त हजुर।
ओहो हो हो ओहो
के चाहिँ समस्या हुनु, केही पनि समस्या भएन। पछि चाहिँ त्यसको 2 दिनपछि फेरि राम्रोसँग हेरेर ढोरपाटनमा आएर फेरि टाँका लगाएको पछि
हजुर। सबै क्लियर गरेर फर्किँदाखेरि चाहिँ त्यहाँ युद्ध लड्नु र फर्किनु चाहिँ उस्तै थियो भन्छन् हो सर? बाटोमा चाहिँ असाध्यै धेरै पीडा भयो भन्छन्।
बाटोमा बढी चाहिँ पीडा कसरी भयो भने बाटोमा हाम्रा घाइते साथीहरूले बोक्ने बेलामा उसले चाहिँ के छ भन्दाखेरि कतिपय फेरि हाम्रो बाटोमा पनि घाइते भएको छन् हजुर।
हो हो हो।
त्यहाँ के छ भने त्यहाँबाट जहाँ हामी जुन ठाउँबाट हामी गयौँ नि, बागलुङको खोला भएर हामी गयौँ नि होइन, त्यो खोलाबाट फर्किनुपर्ने परिस्थिति भयो कि अरू अन्त ठाउँ भएन नि त हजुर।
सहित पनि भएर छन् बाटोमा होइन सर? हो। जुन बाटो गयो त्यही बाटो आउनुपर्ने भयो।
त्यहीबाट फर्किनुपर्ने भयो। त्यहाँबाट फर्किँदाखेरि के छ भन्दाखेरि माथि त हेलिकप्टर आउने भयो। हेलिकप्टर आउँदाखेरि के छ भन्दा त्यो हेलिकप्टर पनि हामीले हेर्ने हो। त्यो हेलिकप्टर हामी सिधै आउँदाखेरि त्यो सिधै खसाल्न सक्दैन हजुर, त्यसले त्यो सर आउँछ, हामीलाई देख्छ, अनि अलिक पर गयो भने अनि गएर परबाट हान्ने हामीलाई।
ए ए
त्यो हामीले त्यो हेलिकप्टर कसरी कहाँबाट हान्छ भन्ने कुरा हुन्छ।
ए हो हो हो
जस्तै हामी रुखमा छौँ नि, अहिले हामी यहाँनिर बसेका छौँ नि, यो हेलिकप्टर सिधै हान्दैन हामीलाई, हामीलाई देख्छ, अलिक पर गएर हान्छ।
ए
ऊ त्यहाँ गयो भने हामीले यता ओल्लो साइड भए पुग्छ, यता आयो भने पल्लो साइड भए पुग्छ होइन।
ए ए
त्यो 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 त्यसो गरेर के छ भने बाटोमा धेरै माथिबाट एचएमजी भन्ने एउटा गोली एचएमजी हानेर अनि त्यो गोलीले धेरै मान्छे बाटोमा पनि शहादत भए र घाइते पनि भए।
हतियार। हजुर हजुर।
र हाम्रो नाका बलक थियो, हाम्रो नाका बलक थियो, घेरा भन्थ्यो, तर नाका तोडेर हामी सबै सुरक्षित भएर आयौँ।
ए प्रत्येक नाका नाकामा चाहिँ घेराबन्दी थियो है सर? कति दिनपछि आउनुभयो आधार क्षेत्रतिर?
आधा क्षेत्र चाहिँ हामी त 2 दिन पनि लागेन, 2 दिनमा आइसक्यो।
2 दिन लागेन है सर?
हजुर हजुर आइसक्यो, सुरक्षित साथमा आयौँ।
सुरक्षित साथमा आउनुभयो
उनी हामीसँग आएको चाहिँ प्रहरीलाई सुरक्षित ल्यायौँ।
हो, सेना प्रहरीहरू
अब उनीहरू आतङ्की थिए भने हामीले भन्यौँ, हामी भनेको छुट्टै मान्छे होइन, हामी पनि यो यही ठाउँमा जन्मेको हो, नेपालको भूमिमा जन्मेको हो, परिवर्तनको लागि हामी हिँडेको हो।
हो। हो हो हजुर हजुर हो
तपाईँहरूलाई केही पनि हुँदैन, तपाईँहरूले आत्मसमर्पण गर्नुभएको छ, तपाईँहरूले के हुनु, तपाईँ नातिनुहोस् भनेर उहाँहरूलाई चाहिँ मजाले चाहिँ खाना हामीले नखाएर पनि उहाँहरूलाई खाना खुवाउँथ्यौँ होइन।
ए हजुर हो
हामी बिस्कुट खाने, सातुको दुलो खाने हामी हो नि त, हामी त खाना त हामीलाई अलरेडी कसले दिन्थ्यो र त्यहाँ त्यो पाइने कुरा पनि भएन।
हो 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 हो
उहाँहरूलाई चाहिँ सातु हातु खुवाउने, त्यसो गरेर त्यो बिस्कुट खुवाउने होइन त।
हजुर
अनि पछि चाहिँ राम्रोसँग आधार क्षेत्रतिर पुगिसकेपछि, रोल्पामा पुगिसकेपछि हामीले उहाँहरूलाई राम्रोसँग खानासाना खुवाएर बिदाई गरेर समाजसेवा हामीले चाहिँ थबाङबाट फर्काइदियो।
हजुर सम्मान साथमा थबाङबाट बिदाई गर्नुभयो होइन? अझ गाडी भाडा पनि दिएर पठाउनु भएको भन्ने छ जनमुक्ति सेनाले होइन?
हो, गाडी भाडा दियो, हो गाडी भाडा दिएर पनि पठायौँ हामीले।
हजुर हस् सर, आज लामो समयपछि भेटघाट भयो र हामी खारा र यो बेनीको विषय जहाँ चाहिँ तपाईँ घाइते हुनुभएको थियो, यो दुईवटा विषयमा चाहिँ कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
ल धन्यवाद हजुर।